साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। साथीहरु आजको भिडियोमा हामी नेपाल र वेस्ट इन्डिज विरुद्धको शानदार जितका साथसाथै नेपालको आगामी खेल र सन्दीप लामिछानेको पेशीको विषयमा विशेष चर्चा गर्नेछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला। साथीहरु नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिज एलाई नेपालले सिरिजको अन्तिम खेलमा 6 विकेटले हराउँदै शानदार जित हासिल गरेको छ। विश्वकपको तयारीमा रहेको नेपाललाई यो जितले पक्कै पनि सहयोग गर्नेछ। आजको खेल नेपालले जिते पनि सिरिज भने वेस्ट इन्डिजले जितेको छ। सिरिजको पहिलो खेलमा वेस्ट इन्डिजले 4 विकेटको जित हासिल गर्दै शानदार सुरुवात गरेको नेपालले आज अन्तिम खेलमा पनि 6 विकेटको जित निकाल्दै शानदार अन्त्य गरेको छ। साथीहरू आज पनि वेस्ट इन्डिजले टस जितेर सुरुवाती क्रममा ब्याटिङ गर्ने निर्णय लियो। वेस्ट इन्डिजले लगातार 4 खेलमा टस जित्दै पहिला ब्याटिङ गर्दै आइरहेको छ। साथीहरू टस जितेर ब्याटिङ गर्न उत्रेको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 173 रनको लक्ष्य दियो। उक्त लक्ष्य पछ्याएको नेपालले राम्रो प्रदर्शन गर्यो। नेपालका लागि कुशल भुर्तेलले आज पनि राम्रो प्रदर्शन गर्न सकेनन्। उनी हरेक खेलमा राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। वर्ल्ड कप अघि ओपनर जस्तो खेलाडीको यस्तो प्रदर्शन हुनु राम्रो सङ्केत होइन। यसलाई कुशलले बेलैमा सुधार्न आवश्यक छ। त्यस्तै अर्का ओपनर आसिफले अर्धशतकीय पारी खेलेका थिए। उनी 35 बलमा 51 रनको महत्त्वपूर्ण पारी खेले। त्यस्तै आजको खेलमा तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका अनिल शाहले पनि सिरिजको अन्तिम खेलमा आफूलाई प्रमाणित गरेका छन्। उनको ब्याटबाट पनि योभन्दा अगाडिका खेलहरूमा रन बनिरहेको थिएन, तर आज सम्हालिँदै उनले पनि अर्धशतकीय पारी खेले। अनिलले 45 बलमा 58 रनको महत्त्वपूर्ण पारी खेले। त्यस्तै नेपालका पावर हिटर भनेर चिनिने कुशल मल्लले पनि आज उत्कृष्ट प्रदर्शन गरे। उनले पनि आजको खेलमा सम्हालेर खेल्दै परिस्थिति अनुसारको ब्याटिङ गरे। उनको ब्याटबाट आज 18 बलमा 37 रनको विस्फोटक रन बन्यो। त्यस्तै आजको खेलमा टाइगर दिपेन्द्र सिंह एरीको भने राम्रो प्रदर्शन रहेन। त्यस्तै आजको खेलमा भने कप्तान रोहित पौडेल 5औं नम्बरमा ब्याटिङ गर्न आएका थिए, तर पनि मल्लले विस्फोटक रन जोड्दा पौडेलले स्ट्राइक पाएनन्। पौडेलले योभन्दा अगाडिका सबै खेलहरूमा धुवाधार ब्याटिङ गरेका थिए। सम्भवतः Rohit Paudel player of the tournament हुनेछन्। साथीहरू आजको खेलमा नेपालले बलिङमा पनि राम्रो प्रदर्शन गरेको थियो। बलिङमा नेपालका लागि सागर ढकाल र सोमपाल कामीले राम्रो प्रदर्शन गरेका थिए। सागरले 2 ओभर बलिङ गर्दा मात्र 17 रन दिएर महत्त्वपूर्ण 3 विकेट चट्काएका थिए भने सोमपालले पनि 4 ओभर बलिङ गर्दा 16 रन दिएर 3 विकेट चट्काएका थिए। विश्वकप अघि सोमपाल र सागरको यो प्रदर्शन नेपाललाई फलदायी हुन सक्छ। त्यस्तै आजको खेलमा अविनाश बोहराले 1 विकेट लिएका थिए। उनी आजको खेलमा पनि विकेट लिए पनि महँगा साबित भए। अविनाशले बलिङमा धेरै नै सुधार गर्नुपर्ने देखिन्छ। त्यस्तै आजको खेलमा प्रतीश सीसी, कुशल भुर्तेल र दिपेन्द्र सिंह एरी भने विकेटविहीन रहे। यद्यपि उनीहरूको प्रदर्शन भने राम्रो रहेको थियो। साथीहरू अब भने नेपाल विश्वकप खेल्न भोलि नै वेस्ट इन्डिज प्रस्थान गर्दैछ। वेस्ट इन्डिजमा रहेर नेपालले एक महिना बन्द प्रशिक्षणमा रहनेछ र त्यहाँको लोकल टिमहरूसँग अभ्यास खेल खेल्नेछ। त्यस्तै साथीहरू सन्दीप लामिछानेको पेशी वैशाख 23 गते अर्थात् भोलि रहेको छ। यदि सन्दीपको मुद्दाले भोलि नै किनारा पाए र सन्दीपको पक्षमा फैसला आए सन्दीप पनि विश्वकप खेल्न सक्छन्। सम्भावना अझै जीवितै छ, किनभने आइसिसीले खेलाडी हेरफेरको समय 25 मेसम्म राखेको छ। त्यसैले सन्दीप लामिछाने पनि विश्वकप खेल्ने बलियो सम्भावना रहेको छ। सम्पूर्ण खेलाडीहरूलाई विश्वकपको भीषण शुभकामना। र तपाईहरुलाई भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।